दर्शकवृन्द, सुमना श्रेष्ठले राजिनामा दिएकी छिन्। रबि लामिछानेलाई भने अहिले धोका भएको छ। रबि लामिछाने पार्टीमा अहिले नहुँदा उनी कारागारमा छन्। अहिले उनी कारागारमा हुँदा यता रासोपा भने अहिले राजिनामा सुमना श्रेष्ठले दिएकी छिन्। आखिर के कारणले राजिनामा दिइन्, आखिर के चलखेल हुँदैछ, आखिर पार्टीमा के चलखेल भयो, आखिर रबि लामिछाने अहिले पार्टीमा सक्रिय नहुँदाखेरि यता पार्टीमा भने के चलखेल हुँदैछ, के कारणले राजिनामा दिँदैछन्, के मनमुटाव नमिल्यो, के मिलेन, आखिर के भयो त? आखिर आज सुमना श्रेष्ठले आफ्नो पदबाट राजिनामा दिएकी छिन्, किन के कारणले दिइन्? आउनुहोस् यस भिडियोमा हामी सबै जानकारी गराउनेछौँ। रबि लामिछाने अहिले पार्टीमा छैनन्। रबि पार्टीमा नहुँदाखेरि किन अहिले चलखेल भइरहेको छ पार्टीभित्र, किन पार्टीलाई भण्डाफोर गर्न खोजिरहेका छौँ? त्यही पनि एउटा राम्रो सभापति पार्टीले पाएको छैन, राम्रो महामन्त्री पार्टीले पाइरहेको छैन, तर पनि अहिले महामन्त्री पार्टीविहीन भइरहेको छ। पार्टीविहीन महामन्त्री छैनन् पार्टीमा, महामन्त्री नभएको एउटा पार्टी बनिरहेको छ भने त्यसले पार्टीलाई अगाडि बढाउनुको सट्टा त के हो के हो अझ पदबाट राजिनामा दिइरहेका छन्। आफ्नो पदबाट पनि राजिनामा दिइरहेका बेला अहिले रासोपा भने तल गिर्दै गइरहेको छ। भोलि भविष्य के हुने हो, भविष्य कस्तो हुने हो रासोपाको भन्ने कुरा अहिले रबि लामिछानेले चिन्तित मानिरहेका छन्। रविलाई चिन्ता भइरहेको छ। रबि पार्टीमा छैनन्, रबि पार्टीभन्दा बाहिर छन्, उनी कारागार जेलमा छन्। जेलमा भइरहेको मौका पारेर यता सांसदहरूले भने सुमना श्रेष्ठले भने अहिले आफ्नो राजिनामा दिइरहेकी छिन्, आफ्नो पदबाट राजिनामा दिएकी छिन्। सुमना श्रेष्ठले रबि लामिछानेको अहिले पार्टीमा नभएको फाइदा उठाएर आफ्नो पद बारे उनले राजिनामा दिइसकेकी छिन् भने आउनुहोस् के कारणले दियो। रविलाई सहकारी ठगको ट्याग पनि लगाएको हो, मैले थाहा नै पाइनँ, बुझ्नै सकिनँ, यो पार्टी पनि पुरानै पार्टी जस्तो भनेर आरोप पनि लगाएकी छिन् सुमना श्रेष्ठले। सुमना श्रेष्ठले रासोपालाई रासोपा पनि पुरानै दल जस्तो, कांग्रेस एमाले माओवादी जस्तै नै हो, उनै लयमा छ, रवैया मात्र फरक गरेको हो, आफ्नो घमण्ड मात्र फरक गरेको हो, तर भने काम गर्ने शैली उस्तै छ, सबै उस्तै छ, तर आफ्नो घमण्ड मात्र नयाँ हौँ भनेको हो मात्र, त्यस्तो आरोप पनि रासोपामाथि लगाएकी छिन्। आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकवृन्द, आजको पहिलो प्रसङ्ग र आजको दोस्रो प्रसङ्ग भने पनि यही नै हो। आज रासोपाबाट सुमना श्रेष्ठले राजिनामा दिएकी छिन्, आफ्नो पदबाट राजिनामा दिएकी छिन्। उनी सह महामन्त्री हुन्, सहमहामन्त्रीबाट उनले राजिनामा दिएकी छिन्। उनी रबि लामिछाने अहिले पार्टीभन्दा बाहिर छन्, उनी पार्टीमा छैनन्, पार्टीमा सक्रिय भएका छैनन्। सक्रिय नभएका बेला एउटा सभापति पनि छैन पार्टीमा, महामन्त्री पनि छैन, नभएका बेलामा उनले सहमहामन्त्रीबाट उनले सबै जिम्मेवारी छोडेकी छिन्, राजिनामा दिएकी छिन्। यो राजिनामा दिएको हुनाले काहीँ कतै सुमना श्रेष्ठले पनि ठुलो चलखेल त गर्न खोजिरहेकी छैनन्, रासोबाट त भाग्न खोजिरहेकी छैनन्, कि रासोबाट भागेर काङ्ग्रेसतर्फ त जान लागेकी होइनन्, रासोपा छोडेर सुमना काङ्ग्रेसको पार्टीमा जाँदै त छैनन् भन्ने कुरा पनि अहिले उब्जाइरहेको छ। आउनुहोस् यी कुरालाई पनि प्रश्न पारौँ। सुमना श्रेष्ठले पार्टीको सहमहामन्त्रीबाट पदबाट आज राजिनामा दिएकी छिन्। राजिनामा दिनुको मुख्य तीन कारणहरू छन्। यी तीन कारण के के हुन् भनेपछि पहिलो नम्बरमा एक व्यक्तिले एक पद नै पाउनुपर्छ भन्ने एजेन्डा सुमना श्रेष्ठको रहेको छ। सुमना श्रेष्ठले सांसद पद पनि पाएकी छिन् र म पार्टीको कुनै पनि पदमा बस्दैन, मैले सांसद पद छँदैछ, एक व्यक्तिले एक पद पाउनुपर्छ भन्ने एजेन्डा सुमना श्रेष्ठले उठाएकी छिन्। यो पनि राम्रै हो, तर अहिले पार्टी डुब्दै जाँदाखेरि, पार्टी तल्लो स्तरमा जाँदै गर्दाखेरि यस्तो समयमा यस्तो पार्टीको कस्तो अवस्था छ, यस्तो अवस्थामा नछोड्नुपर्ने हो, यस्तो अवस्थामा राजिनामा नदिनुपर्ने हो, कठिन भएर मजबुत भएर अगाडि बढ्नुपर्ने अवस्थामा राजिनामा दिएकी छिन् सुमना श्रेष्ठले। दोस्रो नम्बरमा पार्टीमाथि जनताको ठुलो आश रहेको तर डेलिभरी दिने क्षमता शून्य भएको भनेर आरोप लगाएकी छिन्। जनताको आश भने पार्टीमा छँदैछ, तर डेलिभरी जुन जनतालाई हामी दिन सक्ने जुन डेलिभरी छ, जुन हामी जनतालाई दिन विकासका पूर्वाधारहरू, जनताका कुराहरू उठाउँछौँ, त्यो कुराहरू उठाउनमा हामीले शून्य क्षमता भने शून्य छ, कति पनि गरेका छैनौँ, शून्य छ भनेर आरोप लगाएकी छिन् सुमना श्रेष्ठले। त्यही भएर पनि मैले यो सहमहामन्त्रीबाट राजीनामा दिएकी हुँ भनेर पनि भनेकी छिन्। पार्टीको धेरै कार्यकारिणी प्रक्रियामा असन्तुष्टि भएको छ। पार्टीको मलाई सुमना श्रेष्ठलाई पार्टीका धेरै कार्यक्रमहरूमा, धेरै कार्यकारिणीहरूमा मलाई असन्तुष्टि भयो भन्दै पनि उनले सहमहामन्त्रीबाट राजीनामा दिएकी हुन्। त्यसै गरी रविको पार्टीमा अहिले सुमनाको आरोप छ। रविको पार्टी रासोपा सुमनाको आरोप निकै लगाइरहेकी छिन्। अन्य पार्टीभन्दा भिन्न भन्ने तर रवैया भने उस्तै, अन्य पार्टीभन्दा भिन्न भन्ने सुमनाले भनेकी छिन् कि अन्य पार्टीभन्दा रासोपा भिन्नै भन्ने, रासोपाका नेताहरू हामी भिन्नै हौँ भन्ने, तर भने रवैया अवस्था भने उस्तै छ, रवैया भने उस्तै छ भनेर सुमना श्रेष्ठले आरोप लगाएकी छिन् रासोपामाथि। पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय या निर्णय आधिकारिक क्षेत्रबाट नभई अरूबाट थाहा पाउनु भनेर पनि सुमना श्रेष्ठले भनेकी छिन् कि पार्टीका सबै महत्त्वपूर्ण विषयहरू, पार्टीका निर्णयहरू, पार्टीको जुन पनि निर्णय गर्छन् महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण एजेन्डाहरू, महत्त्वपूर्ण कुराहरू पार्टीमा जे जे हुन्छन् त्यो कुरा हामी आधिकारिक रूपमा थाहा नपाइकन अरूबाट थाहा पाउँदाखेरि हामीले अलि हाम्रो सहमहामन्त्री जस्तो पदमा बसिरहेको छौँ पार्टीको, उसलाई त थाहा हुनुपर्ने हो, तर थाहा नभइकन आफै मात्र निर्णय गर्ने त्यो पदको खिल्ली उडाए जस्तो भयो। त्यही भएर पनि मैले पदबाट राजीनामा दिएकी हुँ भनेर पनि सुमना श्रेष्ठले भनेकी छिन्। अहिले मिडियामा आएका कुराहरू के के छन् त? अनि मिडियामा अहिले आएका कुराहरू सुमना श्रेष्ठले सहकारी ठगको ट्याग चिन्न सकेनौ भनेर पनि भनेकी छिन्। रासोमा पुराना दलहरू भन्दा रासोपा पुराना दलभन्दा फरक हुन सकेन भनेर पनि सुमना श्रेष्ठले भनेकी छिन्। सहकारी ठगको ट्याग हामीले चिन्न सकेनौँ भनेर पनि सुमना श्रेष्ठले भनेकी छिन् भने अर्को पुराना दलभन्दा रासोपा पुराना दलभन्दा पनि कति पनि फरक हुन सकेन भनेर पनि सुमना श्रेष्ठले भनेकी छिन्। आखिर सुमना श्रेष्ठ अब रासोपा छोडेर काहीँ कतै कांग्रेस पार्टीतर्फ यानि कि एमाले पार्टीतर्फ जाने त होइन, कांग्रेस पार्टीमा जाँदै त छैन काहीँ कतै सुमना। सहकारीको ठगको ट्याग आइसकेपछि काहीँ कतै सुमना रविलाई छोडेर गगनको साथमा यानि कि गगनको पार्टी काङ्ग्रेसमा त जाँदै छैन भन्ने कुरा पनि उब्जिरहेको छ। अहिले समाज सञ्जालहरूमा विभिन्न पत्र पत्रिकाहरूमा छापिरहेका छन्। आजै भर्खरै मात्र घोषणा गरेको हो, भर्खरै मात्र यो समाचार सम्प्रेषण भएको हो, भर्खरै मात्र राजीनामा दिएको हो। तर यो कुरालाई अहिले यति हाइलाइट बनायो कि, यति ठुलो हाइलाइट भयो कि भन्नै नसकिने। सहकारी ठगको ट्याग भनिने छ। सहकारी ठगको ट्याग भएको हुनाले पनि यो कुरा निक्लेको हुनाले पनि काहीँ कतै सुमना श्रेष्ठ काङ्ग्रेसतर्फ त जाँदै छैन भन्ने कुरा पनि अङ्कित भइरहेको छ। रवि लामिछाने अहिले जेलबाट सोचिरहेका होलान्, म पार्टीमा नहुँदाखेरि के चलखेल हुँदैछ पार्टीमा भनेर पनि भनिरहेका होलान्, सोचिरहेका होलान्, म नहुँदा पार्टीमा के चलखेल भइरहेको छ भनेर पनि सोचिरहेका होलान्। तर भने रवि लामिछानेलाई अहिले धोका भइरहेको छ, ठुलो धोका भएको छ। किनभने रवि लामिछाने अहिले कारागारमा छन्, उनी पार्टीमा छैनन्। पार्टी डुब्दै जाँदाखेरि पार्टीको भविष्य कस्तो हुने भन्ने अन्जानमा ठुलो चिन्तित हुँदाखेरि पनि अहिले रासोपाका नेत्रीहरू यसरी पदबाट राजीनामा दिँदाखेरि निकै ठुलो सङ्कटमा आइरहेको छ। अझ धोका भएको छ रविलाई, ठुलो भयो धोका भइरहेको छ, ठुलो धोका भएको छ। यो धोका अब कसरी चुक्ता हुने हो, कसरी अझ झन्झन धोका हुँदैछ रविलाई, र म नहुँदा, रवि नहुँदा पार्टीमा ठुलो चलखेल भइरहेको छ। हवस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ, थप डेढ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस्, नमस्कार, जय नेपाल।